बाढी पहिरो र डुबानमा परी देशभर 148 जनाको मृत्यु, 55 जना बेपत्ता। झ्याप्ले खोला पहिरोबाट थप 35 जनाको शव निकालियो। कसरी परे 3 जिल्लाका बस एउटै पहिरोमा? पुरै अपडेट आजको समाचारमा। संघीय राजधानी काठमाडौँ जोड्ने सबै सडक 3 दिनदेखि ठप्प। उपत्यकामै गुहार पाएनन् नागरिकले। दुर्घटनापछि मात्रै बिउजियो सरकार। 5 घण्टामै नेपाली सेनाले बनायो बीपी राजमार्ग। अन्तर्गत खुरकोट नेपालचोक सडक खण्ड खुल्यो। प्रकृति र प्रवृत्ति अनुसार विकास प्रक्रिया अगाडि बढाउनु पर्ने पूर्व राजाको सुझाव। परिवेशमाथि खेलबाड हुने बस्ती व्यवस्था र विकास गतिविधिले विनाश निम्ताउने चेतावनी। सरकारले पूर्व तयारी गरेकाले नै क्षति न्यूनीकरणमा सहयोग पुगेको गृहमन्त्री रमेश लेखकको दावी। हवाई भाडादर नियन्त्रण गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। विपदमा मूल्य बढाउने व्यापार र हवाई कम्पनीलाई कारवाही गर्न राप्रपाको माग। कारवाही हुने भएपछि हच्किए वायुसेवा सञ्चालक अप्पर लिमिटमा टिकट नबेच्ने। सडक मार्ग अवरुद्ध भएपछि खचाखच भयो आन्तरिक टर्मिनल। एकै दिनमा 156वटा उडान। देशमा विपत्तिको समयमा प्रधानमन्त्री अमेरिका घुम्दै बसेको रासोपाको आरोप। बाढी पहिरो पीडितका लागि काङ्ग्रेस सांसदले 15 दिनको पारिश्रमिक सहयोग गर्ने। गण्डकी सरकारले 59 बुँदे नीतिगत प्रतिबद्धता सार्वजनिक गर्यो। सहकारी ठगीमा नयाँ दिल्लीबाट पक्राउ परेका ढोरपाटनका मेयर बागलुङ पठाइयो। अन्तर्राष्ट्रियतर्फ अन्तरिक्षमा रोकिएका 2 जना यात्रीलाई लिन स्पेस एक्सको रकेट प्रक्षेपण। खेलकुदतर्फ एभरेस्ट महिला भलिबल लिगका लागि 6 टोली तयार लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देशभित्र वा देश बाहिर, कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। पल पलको अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। समाचार सुरु गरौँ। लगातारको वर्षाका कारण देशभर 150 भन्दा बढीको मृत्यु भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 150 भन्दा बढीको मृत्यु भएको छ भने 55 जना बेपत्ता भएका छन्। बेपत्तामा परी 100 जना घाइते भएका छन्। बाढी पहिरोमा परी धादिङमा 38, ललितपुरमा 22, काठमाडौँमा 16, काभ्रेमा 29, मकवानपुरमा 7, सिन्धुपाल्चोकमा 6, सोलुखुम्बु 5 र भक्तपुरमा 5-5 जनाको ज्यान गएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। उनका अनुसार दोलखामा 3, सिन्धुलीमा 2, धनकुटामा 2, महोत्तरीमा 2, रामेछापमा 1, झापा 2, उदयपुर 1, इलाम 1, सप्तरी 1 र नुवाकोटमा 1 जनाको मृत्यु भएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा खोज र उद्धारका लागि 9,983 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोले पुरिएकोमा हालसम्म 35 जनाको शव फेला परेको छ। असोज 11 गते शुक्रबार बिहान बुटोलबाट काठमाडौँतर्फ जाँदै गरेको लु 1 ज 4578 नम्बरको बिङ्गर जीप र चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 1345 नम्बरको हायस पहिरोमा पुरिएको थियो भने गोर्खाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पहिरोमा परेको थियो। यसै गरी बा 1 प 1388 नम्बरको बसमा क्षति पुगेको थियो। पहिरोमा पुरिएको बिङ्गर जीपमा सवार 8 जना पुरुष, 5 जना महिला र 1 जना बच्चा गरी 14 जना, हाइसमा सवार 12 जना पुरुष र 4 जना महिला तथा बसमा सवार 5 जना पुरुष यात्रु पहिरोमा पुरिएका थिए। पहिरोमा पुरिएकाहरूको सशस्त्र प्रहरी बल नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले खोजी तथा उद्धार कार्य गरिरहेको छ। उद्धार कार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 नेवल बाराहीगढ काठमाडौँबाट सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा खटिएको टोली आएको छ। संघीय राजधानी काठमाडौँले जोड्ने सबै सडक 3 दिनदेखि ठप्प छन्। अस्ति रातिदेखि काठमाडौँ जोड्ने सबै सडक ठप्प भएका हुन्। काठमाडौँको लाइफलाइन मानिने नागढुङ्गा नौबिसे सडक 3 दिनदेखि बन्द छ। काठमाडौँबाट मगलिनसम्म दर्जनौँ ठाउँमा पहिरो झरिरहेका छन्। धादिङको झ्याप्ले खोलामा गएको निकै ठुलो पहिरोका कारण काठमाडौँबाट नौबिसे समेत जान नसक्ने अवस्था रहेको छ। झ्याप्ले खोलाको पहिरोका कारण अल्पत्र परेका यात्रु र अत्यावश्यक गाडीलाई प्रहरीले नागढुङ्गा सुरुङ मार्गको प्रयोग गरी काठमाडौँ पठाइरहेको छ। यस्तै हेटौँडाबाट काठमाडौँ जोड्ने सबै सडक बाढी पहिरोका कारण अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण हिजो विभिन्न ठाउँबाट बाढी पहिरो जाँदा हेटौँडा काठमाडौँ खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार पहिरोका कारण कान्ति लोकपथ, भीमफेदी, कुलेखानी, सिस्नेरी, काठमाडौँ कुलेखानी, फाफेल काठमाडौँ कुलेखानी, मातातीर्थ काठमाडौँ र त्रिभुवन राजपथ अवरुद्ध भएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी पहिरोबाट देशभरि पुगेको मानवीय र भौतिक क्षतिप्रति दुःख प्रकट गरेका छन्। मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचारका लागि उनले राज्यको ध्यानाकर्षण समेत गराएका छन्। पूर्व राजाद्वारा जारी वक्तव्यमा भारी वर्षाको पूर्व सूचना हुँदाहुँदै अग्रिम तत्परता र पूर्व प्रतिकार्य नहुँदा ठूलो मानवीय भौतिक क्षति हुन दुःखद कुरा भएको उल्लेख गरेका छन्। वक्तव्यमा भनिएको छ, विगत 3-4 दिनदेखि आएको अविरल भारी वर्षाका कारण उपत्यका लगायत देशका हिमाली पहाडी र तराईका विभिन्न भागमा बाढी, पहिरो र डुबानबाट धेरै सर्वसाधारण नेपालीको जीवन गुमेको, घाइते हुनु परेको, आफ्नो घर गोठ र जायजता गुमाउनु परेको सुन्नु पर्दा हामीलाई अत्यन्त पीडाबोध भएको छ। नेपाल जस्तो पर्वतीय मुलुकमा बाढी, डुबान र भ्यू क्षयको जोखिम हरेक वर्ष हुने शाहले उल्लेख गरेका छन्। उनले वक्तव्यमा भनेका छन्, यो स्थितिमा हामी मृतक परिवारलाई उचित राहत, बेपत्ताको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने धारणा राख्दै अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुकता प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ। प्रकृति, परिवेश र प्रवृत्ति अनुरूप विकास प्रक्रिया अघि बढाउनु पर्ने सुझाव पूर्व राजाले दिएका छन्। पूर्व राजाको यो सुझाव तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। निरन्तरको वर्षापछि मुलुकका विभिन्न जिल्लामा राजधानीसँग जोड्ने राजमार्ग र सहायक सडक अवरुद्ध भएको मौका छोपेर विमान सेवा कम्पनीहरूले आफू खुसी हावा भाडा वृद्धि गरेकाले नियन्त्रण गर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले आइतबार एकातिर प्राकृतिक प्रकोपले सडक अवरुद्ध भएको र अर्कोतिर चाडबाडको समयमा काठमाडौँ लगायतका ठूला सहरबाट घर जानेहरूको चाप बढ्ने भएकाले हवाई भाडा बढाउने गरिएको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएका छन्। राज्य व्यवस्था समितिमा नागरिकहरूले विभिन्न माध्यमबाट हवाई भाडा अनियन्त्रित रूपमा चर्को बनाएको भन्ने उजुरी आएपछि सरकारको सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको सभापति खतिवड़ाले बताएका छन्। आइतबार मौसम अनुकूल भएपछि अविरल वर्षाका कारण 3 दिनदेखि रोकिएको आन्तरिक उडान सुरु भएको छ। हाल आन्तरिक उडानतर्फको कक्षमा यात्रुहरूको निकै ठूलो भिड रहेको छ। अत्याधिक उडान चापले 5-6 घण्टासम्म पनि उडान ढिलो भएको र कतिपय यात्रुलाई उडान हुन नसक्ने भन्दै फिर्ता पनि पठाइएको यात्रुहरूले आरोप लगाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार आइतबारका लागि आन्तरिकतर्फ 156वटा उडान र सोही नै संख्या अवतरण हुने तालिका तय भएको थियो। खराब मौसम हुँदा पछिल्लो 3 दिनदेखि हुन नसकेको र रोकिएका उडानका कारण आइतबार उडानमा चाप बढेको शेर्पाले बताए। अविरल वर्षापछि बाढी, पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणमा सरकारले गरेको पूर्व तयारीले सहयोग पुगेको गृहमन्त्री रमेश लेखकले दावी गरेका छन्। विपदद्वारा पूर्व सूचना र तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुगेको गृहमन्त्री लेखकले दावी गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार दिउँसो बसेको सर्वदलीय बैठकमा गृहमन्त्री लेखकले विपद पूर्वको सूचना र तयारीले क्षति कम भए पनि थप व्यवस्थित गर्न जरुरी रहेको बताएका थिए। गृहमन्त्री लेखकले सचिवालयका अनुसार सरकारले मनसुन सम्बन्धी पूर्वानुमानको सूचना सम्प्रेषण गरेको र त्यसअनुसार तयारी थालेको जानकारी सर्वदलीय बैठकमा दिएको थियो। विपद न्यूनीकरण र विपदको व्यवस्थापनमा दुईवटा चरण हुन्छ। एउटा विपद पूर्वको सूचनाको विषय हो। पूर्वानुमान अनुसार सूचनाको सम्प्रेषण पनि भएको थियो, गृहमन्त्री लेखकले भनेका थिए। अर्को विपदको प्रतिकार्यको विषय हो। गृहमन्त्री रमेश लेखकको यो दावी तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विपद व्यवस्थापनका लागि सरकारलाई 8 बुँदे सुझाव दिएको छ। पार्टीका तर्फबाट संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई आइतबार 8 बुँदे सुझाव दिएका हुन्। राप्रपाले विपद देखाएर कालोबजारी गर्ने व्यापारी र हवाई कम्पनीलाई कारवाही गर्न माग गरेको छ। राप्रपाले जोखिम पहिचानका लागि भौगोलिक सूचना प्रणाली GIS लागू गर्न, जोखिममा पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन, तटबन्धन निर्माणसहित भौतिक पूर्वाधारमा पानीको निकासलाई प्राथमिकता राख्न समुदायमा आधारित विपद उद्धार कार्यक्रम सञ्चालन गर्न सुझाव दिएको छ। बीपी राजमार्ग अन्तर्गत खुर्कोट नेपालतोक खण्डको सुनकोशी गाउँपालिका साथ कानढुग्रीमा धसिएको सडक डाइभर्सन बनाएर आइतबार दिउँसोबाट सञ्चालनमा ल्याइएको छ। शनिबार साँझसम्म सञ्चालनमा आएको सडक सुनकोशी नदीले कटान गर्दा आइतबार बिहान कालो पत्रेसहित धसिएर खसेको थियो। सुनकोशी नदीले कटान गर्दै आएकाले धसिएको करिब 50 मिटर सडक डाइभर्सन बनाएर सञ्चालनमा ल्याएको सिन्धुली प्रहरीका एसपी गोविन्दराज काफ्लेले जानकारी दिएका छन्। सेनाको भवानी बक्स गणले भित्तापट्टिबाट डाइभर्सन सडक 4 घण्टा लगाएर बनाएको हो। सुनकोशी डाइभर्सनको सुरुङ मार्ग नजिकै सडक धसिएको हो। सामान्य अवस्थामा नागरिकले आफ्नो समस्या आफै समाधान गर्छन्। त्यसो त अवस्थामा सरकारको काम प्रशासनिक र व्यावसायिक सुरक्षा र सहजीकरण गरिँदा पुरा हुन्छ, तर नागरिक आफ्नो तहबाट समाधान गर्न नसक्ने असामान्य विपदजन्य समस्यामा पर्छन्। त्यस बेला नै सरकार छ वा छैन भन्ने परीक्षण हुने हो। यस्तो परीक्षणमा दुर्गम क्षेत्रमा भएका घटनामा सरकारको उपस्थिति कमजोर भयो भने पनि उसलाई त्यसमा प्रयास गरेर पनि सफल नभएको भन्ने छुट हुन्छ। तर जब राजधानीमै विपद परेका नागरिकले गुहार पाउँदैनन् तब सरकारले क्षमतामाथि गम्भीर प्रश्न उठ्छ। गत बिहिबारदेखि लगातार परेको वर्षाका कारण शनिबार राजधानी र आसपासमा विपत्ति पर्दा सरकारको उपस्थिति खासै देखिएन। नागरिकले प्रश्न उठाए, सरकार कहाँ छ? मौसम पूर्वानुमान शाखाले बुधबार नै चेतावनीयुक्त सूचना जारी गरेको थियो। काठमाडौँमा अति भारी वर्षा हुने भएकाले नदी आसपासका क्षेत्र, पहिरोका जोखिम क्षेत्रमा सचेत रहन उसले चेतावनी सूचना जारी गरेको थियो। त्यस्तो सूचना नागरिकका लागि पनि भएकाले सुरक्षित रहन पहल गर्नु नागरिक कर्तव्य हुन आउँछ। तर नागरिकले नसोचेको जोखिमबाट जब विपद आउँछ त्यस्तो बेला नागरिक सुरक्षा गर्ने दायित्व सरकारको हो। ललितपुरको नक्खु खोलामा बाढीले खतराको तह पार गरेर बस्ती बगाउन थालेपछि टहराको छतमा बसेर झन्डै 1.5 घण्टा गुहार माग्दा सरकारको अनुपस्थितिले 4 जना बग्न पुगेका थिए। विपदको समयमा सरकारको उपस्थिति तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली कांग्रेसका संघीय सांसदले विपदको घडीमा राहत व्यवस्थापनका लागि 15 दिनको पारिश्रमिक प्रदान गर्ने भएका छन्। कांग्रेस संसद दलको आइतबार बसेको बैठकले असोज 11 र 12 गतेको अविरल वर्षाका कारण भएको बाढी र पहिरोबाट भएको अकल्पनीय जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सो रकम नेपाल सरकार मार्फत प्रदान गर्ने निर्णय गरेको हो। बैठकले विपदमा परी ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना प्रकट गरेको छ। यस्तै प्राकृतिक प्रकोपमा परी घाइते भएकाको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको छ। कांग्रेस सभापति एवं संसद दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा बुढानीलकण्ठस्थित उनको निवासमा बसेको बैठकले देशभरि क्षतिग्रस्त सडक, पुल, विद्यालय, भवन, स्वास्थ्य चौकी, प्रहरी चौकी लगायत अति आवश्यक पूर्वाधार यथाशीघ्र पुनर्निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र राज्यका संयन्त्र विपत्तिको समयमा समेत जनताप्रति समर्पित नरहेको आरोप लगाएको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकपछि रासोपाले विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिका रहेका प्रधानमन्त्री ओली स्वदेश नफर्किएकोमा आलोचना गरेको हो। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा पछिल्लो अबिर वर्षाका कारण सिर्जित बाढी, पहिरो र डुबान पीडितको उद्धार राहतमा सरकार असफल साबित भएको उल्लेख गरिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गण्डकी प्रदेश सरकारले साझा संकल्प र नीतिगत प्रतिबद्धता आइतबार सार्वजनिक गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार पत्रकार सम्मेलन गर्दै सरकारले 59 बुँदे संकल्प प्रस्ताव र नीतिगत प्रतिबद्धता सार्वजनिक गरेको हो। मुख्यमन्त्री सुन्दरराज पाण्डेले एमाले संसदीय दलका नेता खगराज अधिकारीसँगको छलफल पश्चात 59 बुँदे संकल्प र नीतिगत प्रतिबद्धता तयार गरेको बताए। आत्मनिर्भर समुन्नत प्रदेश सुखी प्रदेशवासी सोचलाई मूर्त रूप दिन संकल्पसहित नीतिगत प्रतिबद्धता सार्वजनिक गरिएको मुख्यमन्त्री पाण्डेले बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपहरण गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको उपस्थितिमा कास्की प्रहरीले उनीसँग बयान लिएको। अहिलेको लागि बयान सकिएको छ। यही बयानका आधारमा अदालतमा पेश गर्छौं, कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले भने। आवश्यक पर्यो भने फेरि पनि थप बयान लिन सकिन्छ। जोशीलाई सुरुमा 5 दिनका म्याद थप दिएको थियो। बयान अनुसन्धान नसकेको भन्दै थप 7 दिन म्याद थपिएकोमा बयान पुरा भएको थापाले बताए। उनलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर जहाज मार्फत पोखरा ल्याइएको थियो। सहकारीको बचत रकम अपचलमा भारतको नयाँ दिल्लीबाट पक्राउ परेका बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। पक्राउ परेका मेयर नेपालीलाई हिजो काठमाडौँ ल्याइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। प्रहरीले सहकारी ठगीमा संलग्न अर्का व्यक्ति बागलुङकै ओमप्रसाद दर्जीलाई पनि काठमाडौँ ल्याएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्नेटमा महिनौदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउन एस स्पेक्सको रकेट प्रक्षेपण गरेको छ। फ्लोरिडाको केप क्याभरेलबाट फाल्कन 9 रकेटको प्रक्षेपण गरेको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। यानमा नासाका अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभ रहेका छन्। आउँदो फेब्रुअरीमा अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा फर्किँदा उनीहरूलाई दुई अन्तरिक्ष यात्री बुच विल्मोर र सुनी विलियम्सलाई फिर्ता ल्याउनेछन्। अब खेल समाचार। नेपाल भलिबलको इतिहासमा पहिलो पटक महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिग EWBL 2024 सोमबारदेखि सुरु हुँदैछ। इन्फिनिटी ड्रिम्सको आयोजनामा हुन लागेको लिगमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thurs र कर्णाली एसवी गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। पहिलोपटक आयोजना लागेको EWBLमा लिया सहभागी टिम र खेलाडी सबै उत्साहित छन्। आइतबार क्याप्टेन मिटमा सहभागी टोलीका कप्तान र प्रशिक्षकहरूले EWHL भेलका लागि उत्साहित रहेको बताउँदै विदेशी खेलाडी सँगसँगै खेल्न उत्साहित रहेको बताएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।